सिंगापुरमा जारी आईसीसी टी–ट्वेन्टी विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालले पहिलो जित हात पारेको छ। दोस्रो खेलमा मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा मलेसियाले दिएको 84 रनको लक्ष्य नेपालले 8 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आज कप्तानको जिम्मेवारी पाएका ज्ञानेन्द्र मल्लले कीर्तिमानी अर्धशतकीय इनिङ खेले। नियमित कप्तान पारस खड्का चोटका कारण मैदान बाहिर रहेपछि मलेसिया विरुद्ध कप्तानी गर्ने मौका पाएका मल्लले 20 बलमा 51 रन जोड्दै कीर्तिमानी अर्धशतक बनाए। यो सँगै मल्ल नेपालबाट टी–ट्वेन्टी अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो अर्धशतक बनाउने पहिलो खेलाडी बने। यसअघि छिटो अर्धशतक विनोद भण्डारीको नाममा रहेको थियो। विनोदले गत साता मलेसिया विरुद्धको सिरिजमा 25 बलमा अर्धशतक बनाएका थिए। यस्तै ओपनर द्वय ज्ञानेन्द्र र प्रदीप ऐरीले पहिलो विकेटका लागि कीर्तिमानी साझेदारी गरे। पहिलो विकेटका लागि 66 रनको साझेदारी नेपालका ओपनरहरूले टी–ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा गरेको सर्वाधिक रनको साझेदारी हो। यसअघि मंगलबार कतार विरुद्ध कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लले 49 रनको साझेदारी गर्दै कीर्तिमान बनाएका थिए। यस्तै आजको जितमा नेपालका लागि विनोद भण्डारीले अभिजित 13 तथा शरद भेस्वाकरले 3 रन बनाए। प्रदीप ऐरीले 12 रन बनाए भने दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले पुरै 9 ओभर खेल्दै 7 विकेट गुमाएर 83 रन बनाएको थियो।